यति बेला विराटनगर स्थित नोबल क्यान्सर सेन्टर आइपुगेको छु। यो अस्पतालले भर्खरै क्यान्सरका बिरामीहरूको उपचारका लागि अत्याधुनिक प्रविधिको नयाँ मेसिन भित्राएको छ। अब क्यान्सरका रोगीहरूले उपचारका लागि नेपालमा उपचार नपाएर विदेश जानुपर्ने दिनको अन्त्य भएको छ। यही मेसिनबाट परीक्षण गर्नका लागि अब नेपाली बिरामी भारत जानुपर्ने दिनको अन्त्य भयो, तपाईँले अन्त्य गरिदिनु है।
परेन, 100% त्यसको एकदम ग्यारेन्टी।
भनेपछि तपाईँहरू इन्डिया जानुभयो चेकअप गराउनका लागि है?
इन्डिया गयौँ, इन्डियाबाट आएर अनि उहाँको त्यो के अरे उसमा हामीले युट्युबमा पनि हेऱ्यौँ होइन, नयाँ मेसिन आएको छ अरे नि त यहाँनिर, अनि अझै यहाँनिर राम्रो हुन्छ होला भनेर बरु किन टाढा गइराख्ने, आखिर हाम्रो नजिकै छ, विराटनगर भनेको त घर नजिकै हो होइन।
इन्डियाबाट? हजुर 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 हो। अब यसको भारतमा गएर उपचार गर्दा कति शुल्क लाग्छ, नेपालमा कति लाग्छ डाक्टर साहब?
अनि म आफै पनि यो मेसिनको सिलसिलामा ट्रेनिङको लागि म्याक्स हस्पिटल साकेत पुगेको थिएँ।
हजुर
त्यहाँ हामी यो मेसिन मैले ती हामीले अपरेट गर्ने सबै तिनै ट्रेनिङ सबै लिएको, हामीले पनि सबै ती ट्रेनिङ लिएको हो। र यो मेसिन त्यहाँ 10 लाख रुपियाँ नेपाली पैसा लाग्थ्यो, 10 लाख रुपियाँ
10 लाख लाग्थ्यो।
सेक्दा यहाँ चाहिँ 1,40,000 भने सरकारको विपन्न कार्यक्रम छ, त्यहाँबाट 1 लाख रुपियाँ रिकभरी लिन्छ,
सेक्दाखेरि। र त्यो
हजुर
अर्को 40,000 रुपियाँ उनीहरूले तिरेपछि टोटल 1,40,000मा यो सेक्ने काम हुन्छ। सामान बाहेक जस्तो यो मास्कलाई उहाँहरूले 20,000 रुपियाँ हालेर किन्नुहुन्छ होइन, औषधिहरू किन्नुहुन्छ, त्यो बाहेक सेक्ने मात्रै काम छ नि।
हजुर हजुर
यो सेक्दा चाहिँ अब म्याक्सिमम् सेक्दाखेरि प्रोस्टेटको लागि चाहिँ 40 पल्ट सेकिन्छ होइन, 40 पल्टसम्म त्यो म्याक्सिमम् सेकायो, 40 दिनसम्म सेक्ने।
म्याक्सिमम् सर।
हजुर
सिटी स्क्यान र सेक्ने कामको निम्ति यहाँ 1,40,000 लिइन्छ।
जम्मा हजुर हजुर
त्यसमा पनि यदि विपन्न साँच्चीकै गरिब बिरामीहरू छन्, हामीलाई त्यहाँको पालिकाहरूले देशभित्रबाट अन्य साथीहरूले हामीलाई रिकमेन्ड गर्नुभयो भने हामीले सरकारको विपन्न कार्यक्रम अन्तर्गत जुन 1 लाख रुपियाँ रिइम्बर्स पाउँछ नि, विपन्न कार्यक्रमको कागज लिएर आएपछि निःशुल्क उहाँहरू सेकेर जान सक्नुहुन्छ, फ्रीमा, फ्रीमा हो, निःशुल्क उहाँले सरकारको जुन स्किम छ त्यसभित्र सेकेर जान सक्नुहुन्छ विपन्नहरूका निम्ति।
हजुर फ्रीमै त्यो 40 पटक सेक्नुपर्ने फ्रीमै। हजुर। माननीय डाक्टर सुनिल शर्माले नेपाली नागरिकहरूलाई बचाउनका लागि अर्को एउटा प्याकेजको घोषणा गर्नुभएको छ। उहाँले असार मसान्तसम्म कर्णाली र सुदूरपश्चिमका सम्पूर्ण नागरिकहरू जो स्वास्थ्य उपचारबाट वञ्चित छन्, क्यान्सर रोगबाट पीडित छन्, उनीहरूको निःशुल्कै उपचार गरिदिने, तर गरिबीको प्रमाणपत्र भने उहाँले पेश गर्नुपर्नेछ, एउटा घोषणा गर्नुभएको छ। यसबाट राहत लिनका लागि हामी सम्पूर्ण नागरिकहरूमा अपिल गर्न चाहन्छौँ।
कर्णालीका पहाडी जिल्लाहरू र सुदूरपश्चिमका पहाडी जिल्लाहरूका निम्ति हामीले चाहिँ अहिले नेपाल सरकारकै स्किमभित्र निःशुल्क रूपमा त्यही विपन्नको कागज लिएर अरू सेक्ने कामलाई निःशुल्क औषधि र सामान उहाँहरूको, बाँकी हामीले रेडिएसन दिनुपर्ने कुरालाई निःशुल्क गर्ने गरी यो घोषणा तपाईँकै मिडिया मार्फत हामीले गर्दैछौँ।
हजुर हजुर
त्यो स्किम चाहिँ उहाँ लिएर जाँदै हुनुहुन्छ।
उहाँबाट सुरुवात होइन कर्णालीका।
सुरुवात कालीकोटको पहिलो बिरामी हो, कालीकोटको होइन।
हजुर सर,
हामीले विशेष भिडियो प्रस्तुत गरेका छौँ। आउनुहोस्, के के छन् नयाँ प्रविधि, कसरी उपचार हुन्छ, विस्तृत रूपमा भिडियोमा प्रस्तुत गर्नेछौँ।
कालीकोटबाट आउनुभएको, उहाँको चाहिँ पाठेघरको मुखको बाहिरको क्यान्सर हो र उहाँ चाहिँ एकदम दुखाइ भएर आउनु भएको थियो। र उहाँको हामीले कसरी यहाँ गर्छौँ भन्दाखेरि चाहिँ उहाँको हामीले सुरुमा सिटी स्क्यान गऱ्यौँ, प्लानिङ सिस्टममा गयौँ, त्यसरी त्यो प्लानिङलाई हामीले यो सिस्टममा एक्जिक्युसन गर्ने हुन्छ हामीले। र यसरी मास्क लगाएर उहाँको पोजिसन फिक्स हुन्छ। र यो हाम्रो एचडी, यो चाहिँ हाम्रो 60 कच हो। यो चाहिँ प्लेनको मुभमेन्टमा यो घुम्छ कि चाहिँ तल माथि साइड हुन्छ, सबै पोजिसनमा घुम्छ।
ए हजुर
यो 60 कच पनि नेपालमा पहिलो हाम्रो हस्पिटलमा छ, अरू कहीँ पनि छैन यो।
ए
र यसले चाहिँ हामीलाई पेसेन्ट पोजिसनमा एकदम हेल्प गर्छ।
हजुर
मतलब हाम्रो ट्युमर चाहिँ 1 mm को मुभमेन्ट पनि यसले कसरी रोक्नुहुन्छ भन्नुहुन्छ भने चाहिँ मान्छे त हल्लिन्छ अलिकति त, यसले हल्लिएको यो टेबल पनि हल्लिन्छ कि रेडिएसन गर्दाखेरि।
ए
र यो टेबल र मेसिनको कोअर्डिनेसन हुन्छ र जता हल्लिन्छ त्यतै रेडिएसन दिन्छ यसले।
हजुर ए
त्यो एकदम
यो टेबल हले जस्तै मेसिनको रे पनि त्यही डिरेक्सनमा हल्लिएर गएर एडजस्ट
यसरी हल् त्यही रेमा आउँछ क्या,
यो दुवैको
हुने भयो।
कोअर्डिनेसन हुन्छ हो।
मुभमेन्ट चाहिँ सेम हुन्छ।
र यसले चाहिँ हाम्रो आरपिएम सिस्टम हो, यसले चाहिँ हाम्रो सासलाई ट्रेस गर्छ, मतलब हाम्रो रेस्पिरेटरीको मुभमेन्ट ट्रेस गर्छ यसले।
हजुर हजुर
भनेपछि हाम्रो सास फेर्दा छैन सर यो पनि होइन।
यो नेपालमा अरूतिर छैन, यो पनि छैन नेपालमा अरूतिर।
यो चाहिँ उहाँको मुभमेन्ट, उहाँको शरीर त पेट हल्लिन्छ नि त, त्यो हल्लिएको पनि ट्रेस हुन्छ भित्र।
हजुर हजुर
उहाँको लिभर हल्लिन्छ होइन, फोक्सो हल्लिन्छ नि, फोक्सो हल्लिएको पनि यसले सास फेर्दा तल अङ्ग हल्लिने हुन्छ, त्यो पनि ट्रेस गर्दा त्यसरी नै रेडिएसन गर्छ यसले।
हामीले भर्खरै भित्राएको नयाँ मेसिन यही नै हो है डाक्टर साहब?
यही हो। यो चाहिँ हाम्रो भेरिएन्टको एज नामक अमेरिकन कम्पनीको हो।
भेरिएन्ट कम्पनीको एज भन्ने यसको
एज हो।
यो मेसिन चाहिँ यो संसारमा खासमा क्यान्सरमा दुईवटा फेमस कम्पनीहरू छन्।
नाम। हजुर
एउटा चाहिँ यो भेरियन भन्ने, यो अमेरिकन कम्पनी हो है, अर्को चाहिँ इलेक्ट्रा भन्ने, यो ब्रिटिस कम्पनी।
हजुर हजुर
र प्रचलित साउथ एसियामा चाहिँ भेरियन कम्पनीलाई बढी यसको मार्केट चाहिँ 80-85% मार्केट छ यसको, र यसलाई राम्रो मानिन्छ।
ए
त्यसमध्ये पनि भेरियन कम्पनीको एज भन्ने यो मोडल चाहिँ नेपालभित्र एउटा र भारतमा कहाँ कहाँ छ डाक्टर साहब?
हजुर
उहाँले भन्नुहुन्छ।
भारतमा मुम्बईमा म्याक्समा एउटा छ, मुम्बईको म्याक्समा, र अर्को कोकिला बेन अम्बानीको हस्पिटलमा दुईवटा,
हजुर
हो,
र अर्को म्याक्सकै दुईवटा, एउटा साकेत र वैशालीमा दुईवटा, टोटल म्याक्समा तिनवटा, मेदान्तको दुईवटा, एउटा पटना र एउटा लखनऊमा, मेदान्तको दुईवटा गरी जम्मा 6वटा छ।
हजुर।
रनिङ स्टेजमा चाहिँ 6वटा मेसिन हो।
यो 6वटा
अहिले अन्डर इन्स्टलेसन अर्को एउटा छ दिल्लीमा।
भनेपछि अब आम नेपाली नागरिकहरू यदि तपाईँ कसैलाई क्यान्सरसँग सम्बन्धित रोगको सङ्क्रमण छ भने तपाईँ विदेश गइराख्नु पर्दैन उपचारका लागि। यहीँ विराटनगरमै नोबल क्यान्सर सेन्टरले नै अत्याधुनिक प्रविधि सहितको मेसिन भित्राइसकेको छ। एकदमै सहुलियत शुल्कमा तपाईँले आफ्नो स्वास्थ्य परीक्षण गर्न सक्नुहुनेछ। महत्त्वपूर्ण कुरा मैले डाक्टर साहबलाई अगाडि राखेर मान्यज्यूलाई प्रश्न गर्न चाहन्छु। यति बेला रुसले खोप बनायो, क्यान्सर विरुद्धको खोप परीक्षण भइसक्यो, सफल भइसक्यो, अब संसारभरि वितरण गर्ने भनेर भनिएको अवस्थामा तपाईँले यत्रो मेसिनमा गर्नुभएको लगानी बालुवामा पानी पो हुने हो कि भन्ने प्रश्न छ डाक्टर साहब।
होइन। रुसले गरेको फेज 1 ट्रायल हो, त्यो टाइम लाग्छ, त्यो नहुन पनि सक्छ।
हजुर
फेज 1 ट्रायल धेरै ठाउँमा पहिला पनि भएको, योभन्दा अगाडि युकेमा पनि भएको थियो, त्यो सक्सेस नहुन पनि हुन्छ। फेज 1 फेजदेखि फेज 3सम्म आउँदा सक्सेस भएर आउनुपर्ने हुन्छ, त्यो भ्याक्सिनको त्यति धेरै प्रभावकारी नहुन पनि सक्छ।
हजुर
एउटा अफवाह जस्तो अहिले एकदम ट्याक्कै भइसकेको छैन होइन।
हजुर
यसको प्रविधि भनेको अहिले भनेको मेन यसको क्यान्सर उपचार भनेको किमोथेरापी, रेडियोथेरापी र सर्जरी, तिनटै प्रमाणित तिनटै हो र तिनटै सुविधा हामी नोबेल क्यान्सर हस्पिटल सबै कुरा उपलब्ध छ।
हजुर हजुर।
यही कुरा भन्न चाहन्छु।
इन्टरनेसनल स्ट्यान्डर्डमा, एसियन स्ट्यान्डर्डमा आज हामी दिन सक्छौँ।
भ्याक्सिन बन्ला नबन्ला, आउला नआउला अलग कुरा छ, तर क्यान्सर लागेका बिरामीको उपचार त रोक्नु भएन।
रोक्नु भएन।
त्यस कारणले गर्दा यो मेसिन भित्रिएको छ।
यो कालो भागमा मात्रै रेडिएसन खुल्छ। यो चाहिँ जुन हामीले अहिले आकारको बनायौँ नि, यो आकार चाहिँ यसले डिफाइन गर्छ। यो चाहिँ यो चाहिँ एचडिएमएलसी हो। त्यो सिटीसँग यो सिटी म्याच भयो
त्यो भएको सेललाई मात्रै, क्यान्सर सेललाई मात्रै मारिरहेको छ, अरूतिर छुँदैन।
मारिरहेको छ, अरूलाई केही पनि भएको छैन। र हामीले भित्रको पुरा हामी 4वटा क्यामेरा भित्र सबै मोनिटरिङ गरिरहेको छौँ र हामीले देखिरहेको छौँ उहाँ भित्रको रेडिएसन भइरहेको छ यसरी अहिले बिरामीको। यो हाम्रो एराउन्ड 20 देखि 30 सेकेन्डमा सकिन्छ एउटा बिरामीको एक्ज्याक्ट रेडिएसन चाहिँ। अब पोजिसनमा यो घुम्ने टाइम लाग्न अलग कुरा हो, विकिरण आउने भने चाहिँ जम्मा 30 सेकेन्ड हो। 30 सेकेन्ड
त्यो रेडिएसन दिँदाखेरि बिरामीलाई कतिको पीडा फिल हुन्छ त?
के हो बिरामीलाई थाहै हुँदैन, उसलाई उहाँलाई थाहै पाउनुहुन्न, उहाँलाई त्यो रेडिएसन उहाँलाई त्यो फिलै हुँदैन, किन देखिँदैन।
ए
अहिले रेडिएसन भइरहेछ उहाँको, अनि हामी त्यो उहाँलाई के थाहै पाउनु फिल हुँदैन, त्यो दुख्ने घोच्ने पोल्ने त्यस्तो केही पनि
हजुर ए
क्यान्सरका सेलहरूलाई मारिराखेको छ तर बिरामीलाई थाहा हुँदैन।
हजुर, थाहा हुँदैन।
Painless, zero pain,
लाग्छ नि त, 1 मिनटभन्दा कम लाग्छ भन्नुभएको थियो नि।
20 second, 20 second.
अनि Main whole treatment process चाहिँ हाम्रो 1 मिनटभन्दा कम हुन्छ। यो मेसिन घुम्न टाइम लाग्छ, घुम्दाखेरि रेडिएसन आउनु हुँदैन क्या कति ठाउँमा, त्यो ठाउँमा ट्याक्कै पोजिसनमा जानु पऱ्यो नि त, जहाँ जहाँ गर्ने त्यो पोजिसन जान टाइम लाग्छ।
ए हजुर
विकिरण आउनु त 10 सेकेन्ड पनि लाग्दैन, ट्याक्कै रेज आउने क्या त्यहाँबाट चाहिँ।
अब यो डाक्टर साहब, यो निकै महँगो मेसिन त नेपालमा भित्रियो, तर यो मेसिन अपरेसन गर्नका लागि हामीसँग दक्ष जनशक्ति छ कि छैन?
हामी सबैजना उहाँहरू मेसिन अपरेटर हामीसँग 3जना हुनुहुन्छ, 3जनै हामी भारतबाट आउनु भएको छ र
यो भारतबाट आउनुभएको उहाँ
हजुर
हामी डक्टर पनि जम्मा 2जना छौँ। एकजना म न्याम्सबाट पढेको छु, हामीले मेरो कलिग्स एम्सबाट पढ्नु भएको छ दिल्लीको एम्सबाट गर्नुभएको,
एकजना चाहिँ वीर अस्पतालको न्याम्सबाट अन्कोलोजीमा एमडी गर्नुभएको, अर्को
अँ
अर्को चाहिँ
All India Institute of Medical साइन्सेसबाट अन्कोलोजीमै
हजुर
एमडी गर्नुभएको हुन्छ।
एमडी गर्नुभएको डाक्टरहरू हुनुहुन्छ।
र मैले यो मेसिनको लागि छुट्टै यसको 3 महिनाको फेलोसिप मैले इन्डियाको म्याक्स हस्पिटल मैले आफै पनि गएको थिएँ।
ए हजुर
म यसो यो मेसिन चलाउनको लागि भनेर म 3 महिना दिल्ली गएको थिएँ, जुन हस्पिटलबाट मलाई पठाउनु भएको थियो, म त्यही हिसाबमै म सबै
अँ ए भनेपछि मेसिन खरिद गर्ने प्रक्रिया अगाडि बढेसँगै त्यो अपरेसनको लागि तपाईँहरू ट्रेनिङमा जानुभयो उता है?
सबै स्टाफ ट्रेन छ नि हाम्रो।
सबै हिसाब ट्रेन छ।
ओ।
नमस्कार, म सुनिता कार्की, नोबेल क्यान्सर अस्पतालकी इन्चार्ज। हजुरहरूलाई नोबेल क्यान्सर अस्पतालबाट सेवा लिन छ भने हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर रहेको छ 9709022458, 9709022458मा सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।